गुड मर्निङ अल, शुभ बिहानी सम्पूर्णलाई नमस्ते। आज साउनको 7 गतेको मौसम ढकमक्क बादलले ढाकेको अवस्था अत्यन्तै सुन्दर रमणीय देखिएको छ। यस्तो राम्रो देखिएको छ। बादल यस्तो मिलेर बसेको छ। माछापुच्छ्रेको तलपट्टि एकदम आकर्षक किसिमले बादल थुप्रिएर बसेको छ। जताततै हरियाली, कतै कालो बादल कतै सेतो बादल, अत्यन्तै आकर्षक देखिएको छ। पोखरालाई छोपिदिएको छ बादलले। यो सुन्दर दृश्य रामकोटबाट खिचिएको ठाउँ हो। रामकोट गाउँबाट हिमालहरू एकदमै राम्रो प्रशस्त देखिन्छ। अत्यन्तै मनमोहक दृश्य देखिएको छ आज, मनै लोभ्याउने खालको। अहिले बिहानको 6 बज्न आँटेको छ। वर्षाको कारणले गर्दा अलि चिसो छ भुइँहरू, पानी परेको कारणले गर्दा जताततै हरियाली। यो चाहिँ रामकोट गाउँ हो। रामकोट गाउँ चाहिँ पर्यटकीय गाउँ, सुन्दरताले भरिएको गाउँ। यो सिरानघर रेस्टुरेन्ट चाहिँ अहिले बन्द अवस्थामा छ। यहाँको अवस्था साह्रै नै नरमाइलो देखिएको छ। चारैतिर झारै झार, घाँसै घाँसले भरिएको देख्दा साह्रै मन नरमाइलो भएको छ। ल हेर्नुहोस्, घाँसै घाँस। यो चाहिँ सिरानघर केही महिना अगाडिबाट चाहिँ यो बन्द भएको हो। अहिले भने म भगवती मन्दिरमा प्रवेश गर्दैछु। यो चाहिँ भगवती मन्दिरको गेट। हाम्रो भगवती मन्दिर।
आजको लागि मेरो भिडियो यही नै अन्त्य गर्दछु। हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you everyone. नमस्ते, बाई बाई।